भनेपछि अब यो कति साइजको भन्नुभयो पाइप?
9 9 9 PM 9।
90 mm को हो, 3 इन्ची।
90 mm को, 3 इन्ची, 90 mm, 30 90।
जोडान हुँदैछ।
ल आइपुग्नुहोस् फेरि।
यहाँनिर पाइप चाहिँ जडान हुँदैछ यति बेला, द्रुत स्तरमै काम हुन्छ। किंवदन्ती अनुसार पनि पौराणिक कथा अनुसार यो एकदमै हिन्दूहरूको लागि चाहिँ महत्त्वपूर्ण धार्मिक स्थल पनि हो। धार्मिक स्थल किन महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँहरूलाई जानकारी छँदैछ।
तपाईँको हामीले ल कोका पाटन पाटुलाई पार्ट टूसम्म लगेको चाहिँ त्यो चाहिँ तपाईँको बिच मध्य भागबाट हो।
हो
अनि यो चाहिँ अहिले जुन हामी अहिले यहाँ प्रवेश गरेको चाहिँ विष्णु पादुका विष्णु पाउ
भनेपछि दर्शक महानुभावहरू, अहिले GPS हेर्दाखेरि यो 700 प्लस माइनसमा पर्छ यो हाइट चाहिँ। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु, यो चाहिँ 700 हो। र
जम्मा 5 किलोमिटर हो।
हजुर,
अब यहाँ अब भर्खर 700 मिटर हुँदैछ।
यो आज बिहानदेखिको यति हो,
बिहानदेखि होइन, 10 बजीदेखिको।
10 बजीदेखिको। पाइप हिजो ल्याइयो,
आज जोडाइ हुँदैछ।
आजदेखि जोडै।
कुरा रहेछ। तर मेयर साहबले अस्ति नै जुन भन्नुभएको थियो नि, एनाउन्स गर्नुभएको थियो नि, हामी 2 दिनमा सक्ने भने, तर 2 दिनमा लाग्दैन होला हौ मेरो विचारमा, 2 दिन लाग्दैन होला।
अह हो, श्रमदाताहरू
यहाँदेखि त्यहाँ पुग्ने बित्तिकै तपाईँको 10 बजीसम्म त्यहाँ पुग्यो भने त त्यहाँ बेलुका 3-4 बजी त तल पुऱ्याइहाल्छ नि खोला।
यो हामी के भन्छ,
नमस्कार दर्शक महानुभावहरू, यति बेला म चर्चाको विषयमा रहेको धरानमा लगिएको खानेपानी कोकाको पानी भनेर भनिएको छ। त्यो अघि नै पनि धगेन्द्रजीले जानकारी गराउनु भयो। ठ्याक्कै त्यो चाहिँ कोकाको शिरबाट लगिएको छैन, कोकाको शिरमा ठ्याक्कै छु। दर्शक महानुभावहरू, यो ठ्याक्कै यति बेला तपाईँले देखिराख्नु भएको यो दृश्य कोकाको ठ्याक्कै चाहिँ ठ्याक्कै कोकाको शिरमा आइरहेका छौँ। यो कोकाको शिरमा पनि दुईवटा चाहिँ खोलाहरू मिलेर बनेको छ। त्यहाँ माथि तपाईँले एउटा मार्किङको लागि यो ढुङ्गा छ, ढुङ्गादेखि दायाँपट्टि र बायाँपट्टिबाट दुईवटा खोलाहरू आएका छन्। त्यो खोलाको नाम चाहिँ मैले भर्खरै हजुर गौमुखा र शङ्खमूल भनेर दुईवटा खोलाहरू चाहिँ मिसिएर बनेको छ। दर्शक महानुभावहरू, हामीले कोका कोका भनेर भन्छौँ, कोकाको खानेपानी भनेर भन्छौँ। यो शिर रहेको छ दर्शक महानुभावहरू। ठ्याक्कै देखिराख्नु भएको छ, एउटा खोला यतापट्टि छ र अर्को खोला चाहिँ यो ढुङ्गाभन्दा यतापट्टि रहेको छ र यसरी मिलेर यो पानी आइरहेको छ। यो कोकाको मुहानबाट देखाइरहेको दृश्य यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो कोकाको शिर चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, यो विष्णुपाउ मन्दिरको, विष्णु पादुका पनि भन्ने गरिन्छ, विष्णुपाउ मन्दिरको पूर्वपट्टि रहेको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। त्यो तपाईँहरूलाई यहाँबाट पनि चाहिँ अब धरानमा खानेपानी यहाँ माथिबाट पनि फेरि अर्को सानो पाइप चाहिँ खानेपानी लैजाने भन्ने कुरा छ। त्यसैले गर्दाखेरि कस्तो छ यो मुहान गर्नको लागि आइरहेका थियौँ, कस्तो छ भनेर यो चाहिँ सम्भाव्यता कस्तो छ भनेर हेर्न आइरहेका छौँ। र कोकामाबाट अब लाने पाइपको साइज चाहिँ ठ्याक्कै यो रहेको छ। भनेपछि अब यो कति साइजको भन्नुभयो पाइप?
9 9 9 PM 9।
90 mm को हो, 3 इन्ची।
90 mm को, 3 इन्ची, 90 mm, 30 90।
जोडान हुँदैछ।
ल आइपुग्नुहोस् फेरि।
यहाँनिर पाइप चाहिँ जडान हुँदैछ यति बेला, द्रुत स्तरमै काम हुन्छ।
ल यसरी काम हुँदैछ, जोड्ने काम हुँदैछ। ल फेरि अर्को अभियान सुरु भएछ खानेपानी।
भयो।
अभियान
अभियानै हो, पुरानोलाई यो मेन्टेनेन्स टाइपले नै हो।
अभियान भन्दा पुरानोलाई चाहिँ मर्मत सम्भार गरेर लाने भन्ने खालको कुरा रहेछ।
ए हो,
हजुर, यो म हिजो यहाँ तत्काल यो पाइप झर्ने बित्तिकै यहाँ आइसकेको थिएँ नि त, यहाँ के कस्तो भनेर।
ए अँ
अब यहाँ आफ्नो वार्डको त थाहा हुनु पऱ्यो नि त, फेरि पहिलाको जस्तो झन् चाहिँ झैझगडा हुन्छ भनेर अब त आइराख्नु पऱ्यो नि त।
अँ
म आएको थिएँ, अनि पुरानो यहाँको चाहिँ टिम साथीहरूसँग चाहिँ बसेर सल्लाह गर्दाखेरि हाम्रो पुरानो नै मर्मत सम्भार गरेर लाने हो, त्यो नयाँ पाइप होइन भनेपछि चाहिँ यहाँको समितिहरूसँग मैले बुझेको थिएँ नि त
अलिकति
ए पुरानो भन्नाले
के कस्तो। पहिला यो विष्णु के भन्छ त्यो सगरमाथा कि मकालु बस्ती के भन्छ त्यो त्यहाँ गएको छ एउटा पानी ट्याङ्की छ, त्यो सानो पाइप रहेछ, अहिले अलिकति ठुलो लगाएर त्यहाँनिर धेरै ठाउँमा काट भयो, क्र्याक भएर क्या काटेको रहेछ, अनि त्यो टुटफुट भएको रहेछ, धेरै वर्ष भयो नि त।
मकालु बस्तीले लगेको थियो नि, त्यहाँ ट्याङ्की छ नि त त्यहाँ वरतिर। ए हजुर, अँ
अनि त्यसलाई चाहिँ नि त्यो खानेपानीले चाहिँ हाम्रो नगरमा चाहिँ के निवेदन कि के हाल्नुभएको जस्तो रहेछ। अनि त्यस पछाडि चाहिँ अलिकति पाइप दिनुभएको र अनि जोडेर यो श्रमदानले तानिदिने भन्ने खालको चाहिँ नि कुरा रहेछ। तर मेयर साहबले अस्ति नै जुन भन्नुभएको थियो नि, एनाउन्स गर्नुभएको थियो नि, हामी 2 दिनमा सक्ने भने, तर 2 दिनमा लाग्दैन होला हौ मेरो विचारमा, 2 दिन लाग्दैन होला।
अँ हो, श्रमदाताहरू
यहाँदेखि त्यहाँ पुग्ने बित्तिकै तपाईँको 10 बजीसम्म त्यहाँ पुग्यो भने त त्यहाँ बेलुका 3-4 बजी त तल पुऱ्याइहाल्छ नि खोला।
यो हामी के भन्ज्याङ हुँदै लान्छ?
लाग्दैन। भन्ज्याङदेखि अलिक वरतिरपट्टि त्यो एउटा चौतारो थियो नि सानो, यता भन्नेबाट आउँथ्यो एउटा सानो चौतारादेखि ओह्रालो झार्ने त एकदम सिधा तल स्ट्रेट तल साबुन फ्याक्ट्री माथितिरपट्टि यो के भन्छ करमबट्टि भन्छ, अब तपाईँलाई थाहा छैन होला।
दुईवटा थियो सानो सानो। ए अँ
साबुन फ्याक्ट्रीको ठ्याक्कै माथिपट्टि हामी ढुङ्गा टिप्यो नि भाइ अस्ति, त्यहीँ हो, त्यहाँ जान्छ। त्यहाँबाट अनि उता पर लगभग 5-6 किलोमिटर कति भन्ने चाहिँ सुनेको थिएँ।
विष्णु टाइप।
तर यहाँ चाहिँ यहाँ पाइप चाहिँ तान्नुपर्ने आएको चाहिँ तपाईँको 5 किलोमिटर कति मात्रै अरे भनेर मैले सुनेको।
ए त्यो त एकै दिनमा सकिन्छ।
मलाई लाग्छ अब एक दिन सकिनु पर्ने हो, अप्ठ्यारो त्यति छैन।
भनेपछि यो नयाँ मुहान थपिने होइन,
नयाँ मुहान थपिने होइन, पहिलाकोलाई चाहिँ नि मर्मत सम्भार गर्न होइन, रिपेयरिङ भने जस्तै हो क्या तपाईँको चाहिँ नि।
मेन्टेन गरेर।
अनि त्यो त्यसरी चाहिँ नि गर्नको लागि चाहिँ गर्नुभएको रहेछ।
हजुर,
त्यो मैले मिडियाकर्मीहरूलाई भनेको अस्ति मुहान मुहान भन्छ, मुहान त त्यो त बिच भागबाट लगेको नि त।
त्यहाँ छौँ हो, त्यही त, त्यो त उम्रेको हो त्यो त। एकैछिन यो देखाउँछु कि हामी आज चाहिँ जाने हो।
कतिवटा जोडेर यहाँ तान्नु त तान्दा त म गाह्रो
एउटामा कतिवटा छ?
एउटामा 7 पिसे हो यो, 7 पिसे।
एउटामा 7 पिस छ।
अहिले हामीले 700 मिटर चाहिँ सकिसक्यौँ।
कति?
700 किलोमिटर, ए 700 किलोमिटर, 700 मिटर सकिसक्यौँ।
700 मिटर। जम्मा कति जोड्नु पर्ने छ?
जम्मा 5 किलोमिटर हो।
हजुर,
अब यहाँ अब भर्खर 700 मिटर हुँदैछ।
यो आज बिहानदेखिको यति हो,
बिहानदेखि होइन, 10 बजीदेखिको।
10 बजीदेखिको। पाइप हिजो ल्याइयो,
आज जोडाइ हुँदैछ।
आजदेखि जोडाइ सुरु भयो।
ल।
6 किलोमिटर कति छ किनभने बाटो चाहिँ
3 इन्चीको भनेर भनिन्छ दर्शक महानुभावहरू। यत्रै साइजबाट यत्रै पानी चाहिँ फेरि चाहिँ धरान लगिँदैछ दर्शक महानुभावहरूलाई। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। यति बेला भने ठ्याक्कै यो कोकाहाको शिरबाट यो भिडियो बनाइरहेको छु। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कृपया जानकारी गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू। यति राम्रो छ, यति निर्मल छ, जुन चाहिँ अब भगवानको जुन विष्णु भगवानको महिमा भएको ठाउँ, विष्णु भगवानले चाहिँ यहाँनिर विभिन्न किसिमका क्रियाकलाप नुहाएको ठाउँ भनौँ न, विभिन्न क्रियाकलाप गरेको ठाउँ हो दर्शक महानुभावहरू। पौराणिक यसको किंवदन्तीहरू धेरै छन्, तपाईँहरूले बुझ्नु भएको छ दर्शक महानुभावहरू। यहाँबाट फेरि पनि चाहिँ धरान पानी जाँदैछ भनेर यस रिपोर्टिङको लागि म आइरहेको छु दर्शक महानुभावहरू। तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला। यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो भाग्यवश यो कोकामा यस्तो चाहिँ तपाईँको चाहिँ सत्यता छ कि अब भनौँ भने चाहिँ अब गफ गरे जस्तो हुन्छ। कोका खोलाले हामी धरानेलाई मात्रै नभएन चाहिँ हाम्रो मेयर साहबलाई मात्रै नभएन हामीलाई पनि विश्वमै चिनाउनु भएको छ। यो कोकाको चाहिँ जुन एउटा कोकाको पार्ट 1 पार्ट 2 पार्ट 1 पार्ट 2ले पानीले है उहाँले नै चिनाउनु भएको होला, चिनाएको सायद। यहाँ एउटा केही सत्यता छ, हाम्रो कोका खोला भनेको एउटा शिरमा विष्णुपाउ मन्दिर र पुच्छरमा चाहिँ बरा क्षेत्र छ क्या। हामी त्यो बिचमा बसेको हुनाले हामीले छल कपट कुनै पनि नराम्रो क्रियाकलाप अथवा कुनै पनि नराम्रो कुराहरू गर्नु पनि हामीलाई सुहाउँदैन। र यहाँभित्र तपाईँको जुन हामीले अहिले कोका खोला भन्दै गर्दा शिर भन्दै गर्दाखेरि हामीले कोका खोलाको चाहिँ मुहान मुहान भन्ने गर्छौँ। जुन हाम्रो कोका खोला पार्ट 1 पार्ट 2 को पानी चाहिँ हाम्रो कोकाको मध्य भागबाट गएको छ है, मध्य भागबाट गएको छ। अब पुच्छरमा तपाईँको चाहिँ नि अन्तिममा चाहिँ नि बिन्दु भनेको चाहिँ हाम्रो बरा क्षेत्र चाहिँ एउटा सप्तकोशीमै लगभग भनौँ सप्तकोशीमै चाहिँ जोडिएको छ भने तपाईँको यहाँ शिर चाहिँ तपाईँको यहाँ शङ्खधारा र गौधारा अघि नै भन्यौँ हामीले होइन। यहाँनिर सङ्गम स्थल उयो ढुङ्गादेखि यो ठुलो रुखको माथिपट्टिदेखि सङ्गम भएर कोकाको शिर यही हो। अब हामी अब आउँदै गरेको केही 2-4 दिन पछाडि तपाईँहरूले कोकाको विष्णुपाउ मन्दिरको चाहिँ एउटा हर्क सामाङज्यूले चाहिँ भन्दै हुनुहुन्थ्यो अस्ति के भन्छ नारायण ड्रेनमा अब यो 2 दिन चाहिँ विष्णुपाउको मन्दिरको चाहिँ पानी चाहिँ हामी तानेर त्यहाँ तलसम्म चाहिँ यहाँ सहरको धरान चाहिँ नयाँ धरानदेखि पुरानो धरानसम्म ल्याउने 2 दिनमा भन्नु भन्दैछ। तपाईँहरूलाई चाहिँ कहाँ र कहाँ के कसरी भनेर अन्यलमा हुनुहुन्छ भने ठ्याक्कै विष्णु पादुका मन्दिरकै परिसरबाट हो, तपाईँहरू नझुकिकन आउँदा हुन्छ। अब कतिपय मान्छेहरूले विष्णु पादुका मन्दिर कहाँ छ भन्दै खोज्दै आउनुहुन्छ, जुन भक्तजनहरूले पनि गुगलबाट हेर्नु हुँदो रहेछ, बाटो थाहा नभए तपाईँको घरि ओह्रालो जानुहुन्छ, घरि बेसर फ्याक्ट्री आलेतिर जानुहुन्छ, घरि खैरेतिर जानुहुन्छ। मैले अब भन्नै पर्दाखेरि यो मन्दिर जाने एउटा चाहिँ बोर्ड हुन्छ, साइन बोर्ड हुन्छ नि, म्याप। अब सकिन्छ भने त डिजिटलबाट राख्न पाए हुन्थ्यो। मलाई लाग्छ एउटा कहाँ कहाँ राख्नुपर्छ भन्ने खालको मलाई लागेको भने एक त हाम्रो भानुचोकमा पनि त्यहाँ छैन, त्यस पछाडि रत्नचोकमा राख्नु पऱ्यो, मङ्गलबारेमा रेलवेमा राख्नु पऱ्यो।
बनाइदिएछ।
भवन बनायो। अब बादमा ऊ पर बाथरुम, यता भवन, यो धारा चाहिँ उहाँहरू व्यक्तिको हो।
हजुर, तर यहाँ धारा त पानी नै नआउने भएछ।
होइन, अहिले के भयो, लेउ परेर अनि यता अहिले ठुलो बर्सातमा भनेर यता छ बाहिर।
ए हिउँदोमा
यो हिउँदोमा झार छ। यो कोका मूल यही हो, यी तपाईँको यही हो।
यही हो।
यहाँ जोडी खोला चाहिँ यो ठुलो ढुङ्गाको छेउमा छ, यता र यता जाने।
ए जोडी खोलाको नाम चाहिँ के के हो?
यो शङ्खमूल पर्छ यता, गौमुख पर्छ यता, दुईटा। कोकाको शिर यतै हो। यो डाँडाले गर्दाखेरि दुईपट्टि पर्छ यसरी।
भनेपछि दर्शक महानुभावहरू, अहिले जिपिएस हेर्दाखेरि यो 700 प्लस माइनसमा पर्छ यो हाइट चाहिँ। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु, यो चाहिँ 700 वरपरमा ठ्याक्कै अवस्थित छ। यसको अल्टिट्युड चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। कोकाको ठ्याक्कैसँगले कोकाको हाम्रो सुरुवात जहाँबाट भएको त्यो ठाउँमा छु दर्शक महानुभावहरू। अब यो शङ्खधारा र गौधाराको यो मुहान चाहिँ
सानो पानी पलाउने त यतिको पानी त पलाइरहेको छ नि त, हिउँदोमा पनि माथितिर शिरमा पनि पलाइरहन्छ क्या।
हजुर
निकै माथि माथि छ, म निकै निकै माथि गएको छु पहिला सानोमा, अब ठुलोमा त गएको छु, हामी निकै माथि माथिसम्म जान्छु।
हजुर।
अलिक अलिक टाढै छ।
त्यो अब जरुवा पानीहरू नै।
जरुवा पानी न हो सबै पलाउने पानी, नेचुरल पानीहरू हो नि त यो, कहाँबाट बगेर आएको पनि होइन, एकदम नेचुरल एकदम। यो केही गर्नु फिल्टर पनि गर्नु पर्दैन तपाईँको। यो तपाईँको पानीको लागि चाहिँ नि यहाँबाट पानी चाहिँ उत्पादन गर्ने, यो मिनरल वाटर बनाउने भनेर यहाँ कता कता जग्गाहरू पनि उहाँहरूले एकचोटि लिएर त्यो पानी प्रशोधन गरेर चाहिँ बेच्ने भन्ने कुरा पनि ठुलो आएको थियो। तर यहाँ चाहिँ अब केही तलमाथि उपभोक्ताहरूसँग नमिलेर उहाँहरू ब्याक हुनुभयो होला सायद।
यो क्षेत्रबाट कसले पानीको मुहानको रूपमा चाहिँ उपभोग गरेको छ, कहाँ कहाँ लगेको छ पानी?
यो यहाँबाट अब यो त यहाँको स्थानीय भइहाल्यो होइन, यहाँ लगेको छन्।
हजुर हजुर।
यहाँ माथितिरबाट अझै पनि यहाँ माथिबाट तपाईँको खोला त खैरे होइन, यहाँबाट खैरे जाँदैन, यहाँबाट तपाईँको गोर्खा पार्क है, गोर्खा पार्क।
खैरे। हजुर।
अनि तपाईँको चाहिँ यहाँ मुनि तलबाट अब त मकालु बस्ती जुन अहिले पाइप सगरमाथामा लगेको छ, त्यहाँदेखि एउटा हाम्रो भन्ज्याङमा पनि त्यहीँ छ सँगसँगै।
सगरमाथामा जाने।
अब यहाँको स्थानीयहरूले यो सानो पाइपहरू चाहिँ यहाँको स्थानीयहरूले नजिकै लानु भएको। हाम्रो यहाँ एउटा कृषि सिँचाइ पनि यहाँबाट लाने भन्ने चाहिँ छ। हाम्रो यहाँ जुन अहिले बेसार फ्याक्ट्रीको साइड छ नि, त्यहाँबाट कृषि सिँचाइ पनि पाइप चाहिँ परेको होला, तर हाम्रो यहाँबाट लानुपर्ने रहेछ। तर अब लगभग लगभग नेरे नेरे चाहिँ होला, तर सम्पूर्ण रूपले चाहिँ नि सफलता पाएको छैन होला सायद।
दर्शक महानुभावहरू, हस्त नमस्कार, बिदा हुन चाहन्छु। यो कोकाको शिरमा आएर तपाईँहरूलाई यो भिडियो देखाएँ, रिपोर्टिङको लागि आएको थिएँ। अघि पनि मैले भनेको थिएँ सुरुवातमा यहाँबाट चाहिँ धरान पनि लैजाने हो फेरि पानी भनेर मेयर साम्पाङले उद्घोष गरिसकेपछि यति बेला 90 mm को पाइप भनौँ न 3 इन्चे पाइपबाट पानी लगिँदैछ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यो पानीको मुहान चाहिँ तल पर्छ लाने ठाउँ चाहिँ यो लगभग यो त्यहाँनिर त्यो के भन्छ झल्लर भनौँ के भनौँ, त्यो लुङ्दर टाँगिएको ठाउँबाटदेखि तल पहिरो छ, पहिरोको आसपास छेउबाट चाहिँ जाँदैछ त्यो पानी दर्शक महानुभावहरू। र त्यहाँ यहाँबाट चाहिँ अन्यले पनि पानी खाएर पानी लगेर धरानमा खाइरहेका छन्। यो पनि जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। र यति बेलाको यो कोकाको जुन मुहानबाट गरेको रिपोर्टिङ तपाईँलाई कस्तो लाग्यो कृपया जानकारी गराइदिनु होला। नयाँ हुनुहुन्छ भने माया गरिदिनु होला च्यानललाई, भिडियो मन परे सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, यहाँहरूको दिन शुभ रहोस्।
सदस्यहरू चाहिँ म के यो मन्दिरको चाहिँ सदस्यहरू बसेर चाहिँ नि आजीवन सदस्य बस्नु भएको चाहिँ नि जुन ब्राह्मण जाति हुनुहुन्छ होइन, उहाँहरूले धेरै प्रयास गर्नुहुन्छ। तर यहाँ चाहिँ तामाङ नै पुजारी हुनुहुन्छ क्या। फेरि अब मन्त्र चाहिँ फेरि तपाईँको त्यही उहाँहरूले पढ्ने नै, पण्डितहरूले पढ्ने खालकै पढ्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँको अरू पुजारी आएर चाहिँ नि यहाँ पण्डितहरू आएर चाहिँ यहाँ म यसमा चाहिँ अब आजीवन सदस्य बनेर म यो गर्छु भनेर भन्दा पनि यहाँ तपाईँको अलिकति सक्सेस नहुने जस्तो पो देखिन्छ हौ सर यहाँ।
ए उहाँहरू टिक्न सक्नुहुन्न।
त्यो टिक्नु नसक्ने भन्दा पनि तपाईँको यस्तो हुँदो रहेछ हौ, तपाईँ कस्तो हुँदो रहेछ भने नि अलिकति बिरामी परिदिइहाल्ने होइन, अनि जिउ काम्ने, अनि अलिकति समस्याहरू हुने भन्ने खालको कुरा देखेँ क्या सर मैले। अनि त्यसले गर्दाखेरि अब हामी कोकाको ठ्याक्कै शिरमा भनौँ न, कोकाको मुहान त देखाउनु पऱ्यो नि आइसकेपछि होइन र।
धारा र गौधारा।
शङ्खधारा र गौधाराको सङ्गम स्थल त्यहाँ जानै पर्ने हुन्छ, किनभने मान्छेले शिर भनेको कस्तो रहेछ भनेर अब यो त तपाईँहरूको मिडिया मार्फत नै बुझ्नु पऱ्यो नि, पानी कस्तो राम्रो छ होइन।
दुईटा सङ्गम स्थल।
हामी
हजुर
र हामी धार्मिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण पवित्र कञ्चन भन्छ नि होइन,
हजुर हजुर।
ठ्याक्कै यहाँनिर है नदीले।
पल्लोपट्टिको कुन धारा?
देख्नुभयो नि हजुर।
पल्लोपट्टिको कुन खोला?
यो शङ्खधारा, यो गौधारा।
यतापट्टि शङ्खधारा, यतापट्टि गौधारा
हजुर। अघि मुख भन्दै हुन्थ्यो नि उहाँले, शङ्खमुख र गौमुख भन्दै हुन्थ्यो नि।
हजुर हजुर। हो हो।
हामी चाहिँ शङ्खधारा र गौधारा भन्थ्यौँ। सानैमा यहाँ हामी पनि आइरहेको थियौँ नि त, सानो सानो बालापनमा 8-9 वर्षदेखि नै आएको हामी, अनि त्यही भएर त्यसरी भन्नुहुन्थ्यो। अनि त्यो भएर यो सङ्गम स्थल चाहिँ त्यहीँ हो।
भनेपछि ठ्याक्कै यही हो।
हजुर।
यहाँबाट चाहिँ कोका नदी यहाँबाट सुरु भयो।
यहाँदेखि त कोका यो चाहिँ अब मेन चाहिँ यहाँ भनौँ न, अब हामीले नदी त माथि पनि नदी नै हो, खोलै हो, तर पनि अब विशेष गरी यसलाई चाहिँ अब दुईवटा सङ्गम स्थल भएपछि कोकाको शिर भनौँ न होइन, मन्दिर त्यहीँ नजिक भएपछि विष्णु पाउ चाहिँ कोकाको शिर है भनेर चाहिँ हामीले बुझिन्छ, चिनिन्छ नि त सायद, त्यसरी नै हामीले चाहिँ भन्नुपर्ने हुन्छ।
हो हो हो। र कोका भनिन थालेको नि यहीँबाट रहेछ।
यहीँदेखि हो, यहीँदेखि। अब यहाँ यसो पानी हेर्नुहोस् न, यस्तो पानी छ।
कोका नदीको शिर यो हिउँदमा पनि यत्तिकै हो।
दर्शक महानुभावहरू, यो बर्सातको टाइममा चाहिँ अलिकति ठुलो छ यो खोला, अलि हिँड्न पनि अप्ठ्यारो भइरहेछ। र शङ्खधारा र गौधाराबाट कोका बनेको छ। कोकाको सङ्गममा यति बेला सङ्गम माफ गर्नुहोला, यो शङ्खधारा र गौधाराको सङ्गममा आएर यहाँबाट ठ्याक्कै तपाईँले देखिराख्नु भएको जुन दृश्य छ, यहाँ थोरै पानी जमेको, यहाँबाट चाहिँ कोका बनेको छ। कोकाको शिरमा आज आइरहेका छौँ। अघि पनि मैले भनेको थिएँ, शङ्खधारा र गौधारा नामक यो जुन खोलाहरू छन्, यी खोलाहरूबाट चाहिँ कोकाको सङ्गम कोकाहा बनेको छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। अझै तपाईँहरूलाई क्लियरिफाई गर्नको लागि नजिकै पनि गइरहेको छु। अघि भर्खरै पुजारीले पनि भन्नुभएको थियो दर्शक महानुभावहरू, उतापट्टि शङ्खधारा र यतापट्टि रहेको छ दर्शक महानुभावहरू। यसरी ठ्याक्कै सङ्गम चाहिँ यही रहेको छ दर्शक महानुभावहरू। तपाईँले देख्न सक्नुहुन्छ उतापट्टिबाट एउटा खोला र यतापट्टिबाट एउटा खोला, फाल्टो फाल्टो दुईवटा खोलाहरू चाहिँ बाट चाहिँ मिसिएर ठ्याक्कै यो कोका खोला बनेको छ दर्शक महानुभावहरू। तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ, तपाईँले देख्न सक्नुहुनेछ। ठ्याक्कै यो दुईवटा खोलाबाट चाहिँ यसरी चाहिँ कोका बनेको छ। कोकाको ठ्याक्कै शिरमा छु दर्शक महानुभावहरू। कोकाको मुहान हो यो। यो लोकेसन कहाँ पर्छ भन्ने बारेमा तपाईँहरूलाई योभन्दा अगाडि पनि मैले भनेको थिएँ दर्शक महानुभावहरू। यो चाहिँ ठ्याक्कै विष्णुपाउ मन्दिरको पूर्वपट्टि पर्छ दर्शक महानुभावहरू। यतापट्टि शङ्खधारा, उतापट्टि गौधारा, दुईवटा सङ्गमको, यता शङ्खधारा र गौधारा, यो दुईवटा चाहिँ खोलाको सङ्गमबाट कोका बनेको छ दर्शक महानुभावहरू। यहाँकै पानी चाहिँ धरान गएको छ। यो चाहिँ एकदमै किंवदन्ती अनुसार पनि, पौराणिक कथा अनुसार यो एकदमै हिन्दूहरूको लागि चाहिँ महत्त्वपूर्ण धार्मिक स्थल पनि हो। धार्मिक स्थल किन महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँहरूलाई जानकारी छँदैछ। यसको सम्पूर्ण किंवदन्ती मैले बताइराख्न जरुरी छैन दर्शक महानुभावहरू। र यसरी चाहिँ यो ठ्याक्कै उहाँ एकजना हाम्रो झगेन्द्रजी उभिराख्नु भएको छ। यो ठाउँ चाहिँ बाट सुरु भयो कोका भनेर यहाँलाई म जानकारी गराउन चाहन्छु। यो एलिभेसन कतिमा पर्छ ठ्याक्कै झगेन्द्रजी, यो कतिको हाइटमा पर्छ ठ्याक्कै, यो तपाईँलाई के जानकारी छ?
यो हाइट त मलाई त्यति थाहा भएन सर, अब तपाईँको नेटमा हेर्दा, जिपिएसमा हेर्दा हुन्छ।
अहिले नेट चल्छ भने हेर्दाखेरि हुन्छ, पहिला जिपिएसमा हेरेर बोलौँ है। ल जिपिएस मसँग छँदैछ,
त्यो पहिला त्यो यो त तपाईँको त त्यो के भन्छ एकुरेट हेर्नुपर्छ। तपाईँको एक सुता 1 मिटर एक
त्यो होइन एकुरेट हुन्छ, यहाँ चाहिँ एकुरेट हुन्छ, मसँग जिपिएस छ।
तपाईँको त्यो चाहिँ भोलिको दिन मान्छेहरूले त्यो हेरेर आउँछ नि त।
हो
जस्तै अब म्याप हेरेर गाडी हिँड्छौँ, हामी पनि हिँड्छौँ, त्यो अनुसार यसलाई चाहिँ अनुमान गरेर मात्रै भनेर चाहिँ त्यो हेरौँ, त्यसले गरेर भनौँ न होइन।
होइन, जिपिएस हेरौँ न पहिला। ल ल ल ल मैले बन्द गरिदिएँ।
त्यो चाहिँ पहिला हेरौँ यहाँ कति हाइट रहेछ। हाइट चाहिँ हाइट नै छ यो पनि।
हेरौँ ल। नमस्कार दर्शक महानुभावहरू, यति बेला म चर्चाको विषयमा रहेको धरानमा लगिएको खानेपानी कोकाको पानी भनेर भनिएको छ। त्यो अघि नै पनि झगेन्द्रजीले जानकारी गराउनु भयो। ठ्याक्कै त्यो चाहिँ कोकाको शिरबाट लगिएको छैन, कोकाको शिरमा ठ्याक्कै छु। यतापट्टि शङ्खधारा र यतापट्टि गौधारा, दुईटा धाराहरू मिलेर यो कोका बनेको छ दर्शक महानुभावहरू। यो ठ्याक्क लोकेसन भन्नुपर्दाखेरि विष्णुपाउ मन्दिर, धरान बिचमा पर्छ विष्णुपाउ मन्दिर, तपाईँलाई थाहा छँदैछ। जहाँ जहाँ हिन्दू धर्म मानिन्छ, हिन्दू धर्मावलम्बीहरू सबैलाई प्राय सबैलाई थाहा भएकै कुरा हो। त्यो विष्णुपाउ मन्दिरको पूर्वपट्टि रहेको यो ठाउँमा छु। यहाँबाट चाहिँ यति बेला कोकाको चाहिँ सुरु भएको छ र यहाँकै पानी चाहिँ धरान लगेर यति बेला खाइरहेको छ। र फेरि पछिल्लो पल्ट पनि सानो पाइपमा चाहिँ धरान लगिने भन्ने मेयर साहबको उद्घोषसँगै हामीहरू यो शिरमा चाहिँ कस्तो छ त अवस्था, खानेपानीको मुहान के छ त र अन्य सम्भाव्यताहरू के के छन् भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउनको लागि रिपोर्टिङको लागि यहाँ आइरहेको छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फेरि पनि पुनः भन्न चाहन्छु, यतापट्टि शङ्खधारा भनौँ न, अब यो फाल्टै खोला छ र यतापट्टि गौधारा भनिन्छ, यो खोला फाल्टै छ। यो खोलाको सङ्गम यहाँनिर ठ्याक्कै छ। यो सङ्गमबाट गएको पानी नै चाहिँ धरान गएको हो। अन्य बाँकी विवरणहरू, अन्य बाँकी जानकारीहरू चाहिँ हेरेर अन्तिमसम्म हेरेर साथ दिनुको लागि अनुरोध गर्न चाहन्छु।
अनि यो पाइप चाहिँ भन्नुभएको भन्ज्याङको बासीहरूले हो
हाम्रो पाइप त यहाँभित्रबाट छ सर।
ए
हाम्रो यो भन्ज्याङबासी छ नि, यो ग्याबिङ लगाएको छ नि, खानेपानीको मुहान हो, यहाँभित्रबाट तपाईँको पानी लगेको छ यहाँभित्रबाट।
यो माथि पनि लगेको देखिन्छ पानी
त्यो माथिको चाहिँ यहाँ हजुर हुन्छ, जाउँ लागौँ।
धरानतिर पनि हो। यो हिन्दू धर्ममा पनि एकदमै पवित्र ठाउँ पनि मानिन्छ।
हजुर पुसको औँसीमा तपाईँको 3 दिन चाहिँ यहाँ वर्षमा एकैचोटि लाग्ने हो, तर यहाँ तपाईँको धेरै मान्छेहरू लाखभन्दा माथि मान्छेहरू आउनुहुन्छ एकै दिनमा, तर 3 दिन मेला लागेको हुन्छ।
मेला लाग्छ नि यो विशेष गरी पितृहरूको लागि, आफ्ना दिवंगत होइन पितृहरूको लागि चाहिँ पिण्ड दान गर्न आउनु
हजुर हजुर जो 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 उहाँहरूको चाहिँ बुवा आमाहरू बित्नु भएको छ, उहाँहरूको चाहिँ एउटा इच्छा मनोकामना पुरा होस् भनेर उहाँहरूको चाहिँ एउटा पिण्ड चढाउने हुँदो रहेछ।
हो।
उहाँहरूको प्रत्येक वर्ष वर्षमा एकचोटि 3 वर्ष चाहिँ रेगुलर आउनुपर्छ अरे। अनि उहाँहरूले चाहिँ अब अहिले पहिला चाहिँ अब अहिले पनि आउनुहुन्छ, पहिला चाहिँ हिँडेर आउनुहुन्थ्यो तल त्यो साबुन फ्याक्ट्रीदेखि गाडी बसहरू आउनुहुन्थ्यो, त्यहाँ राखेर त्यहाँदेखि हिँडेर आउनुहुन्थ्यो 2 दिन 3 दिन लगाएर। अहिले चाहिँ गाडी यहाँ हुनेले तपाईँको मन्दिरसम्म जान्छ। तर मेला जुन पौषमा 3 दिन मेला लाग्छ हाम्रो होइन, त्यति बेला चाहिँ तपाईँको त्यो गेटदेखि यता आउनु पाइँदैन, प्रवेश निषेध, मान्छे मात्रै।
गाडीको लाम त अनि झन्डै साबुन फ्याक्ट्रीसम्मै पुग्थ्यो
साबुन फ्याक्ट्रीदेखि नै तपाईँको जाम हुन्छ। हामी त्यसको लागि पनि हामी राति 12 बजीदेखि खटिरहेको हुन्छ।
जाम हुन्छ भनेपछि लाखौँ भक्तजनहरू श्रद्धालु आउनुहुन्छ यहाँ
गाडी तपाईँको पैसा पनि कहिलेकाहीँ त तपाईँको गाडीको ट्याक्स मात्रै 50 रुपियाँ 60 रुपियाँ 90 रुपियाँ उठाउँदाखेरि हामीले कुनै समयमा त्यति बेला 2,50,000सम्म पनि उठाएको छौँ।
एकै दिनमा।
हजुर एक दिन भयो 3 दिनमा, जस्तै 2 दिन, अब एक दिन त आउनै लाग्यो नि त, टाढा टाढाको त अब काठमाडौँ पोखरा यता इन्डियाको विभिन्न भागबाट आउनुहुन्छ नि त।
ए
त्यसले गर्दाखेरि गाडीहरू अहिले चाहिँ अब बाटो भएको कारणले आइराख्नुहुन्छ, अहिले पनि आउँछ होइन। त्यही भएर मैले मेयर साहबलाई यहाँको यो जुन भन्ज्याङदेखि यता आउनुभयो नि तपाईँहरू, त्यहाँ मैले निवेदन पनि अस्ति नै लगेर 1 महिना अलिक क्रस भयो होला, निवेदन पनि उहाँलाई एउटा दिइरहेको छु। मिस्किटी चाहिँ लगाउँ मेयर साहब, अब अरू त सकिन्छ सकिँदैन, त्यहाँनिर लामो लामो गाडीहरू चाहिँ नि जुन बसहरू आउने गर्छ त्यति बेला चाहिँ सानो गल्तीको कारणले मन्दिर आउँदाखेरि अथवा स्कुलको गाडी पनि कुद्छ बस, तपाईँको अब सानो सानो बस भन्दा पनि ठुलो ठुलो लामो लामो बस आउँछ नि त तपाईँको। अब टुरिस्ट गाडीहरू आउँदाखेरि चाहिँ टर्निङ नपुगेर चाहिँ भोलि समस्या भएर केही तलमाथि भएर लडी झऱ्यो भने चाहिँ हामीलाई पनि नराम्रो हुन्छ, धरानको पनि इज्जत जान्छ भन्ने हिसाबले चाहिँ मैले 40 टिफरको चाहिँ 40 टिफर माटोको चाहिँ उहाँहरूलाई चाहिँ एउटा निवेदन मै मार्फत पनि लेखेर उहाँलाई दिइरहेको छु। उहाँले हुन्छ अब यसलाई म कुनै ठाउँ न कुनै माध्यमबाट यसलाई गर्छु, तर केही समय वेटिङ गर्नुहोस् भन्नुभएको छ।
अनि झगेन्द्रजी, यो जुन त्यही बाटो होइन कुरा गरिएको त पिच भएदेखि माथितिर, त्यो पिचको चाहिँ कन्टिन्युटी किन भएन?
हजुर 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 हजुर
गत साल कहाँबाट भएको थियो?
हजुर हजुर
20 नम्बर वार्ड त अब निकै नै भौगोलिक रूपमा कठिनाइ छ होइन, त्यो कालोपत्रे बाटो पनि छैन।
हजुर हजुर हामी त सुगम गाउँको दुर्गम क्षेत्र हो छैन।
त्यो किन के भएर रोकियो, कसले पहल गर्नुपर्ने थियो, कसको पहल पुगेन त्यसमा चाहिँ तपाईँलाई थाहा भएको कुरा भनिदिनु न।
अब यस्तो छ हौ सर, अब कुरा फेरि अब त्यस्तै आउँछ विकासको कुरो है। यस्तो छ हौ सर, अब पहिला यसो नगरबाट प्रदेशबाट अलिअलि सहरी विकासबाट केन्द्रबाट अलिअलि अलिअलि मिलाउँदै मिलाउँदै तपाईँको 3-4 किस्तामा तपाईँको त्यहाँ आधी बाटोसम्म आइपुगेछन्। अब गर्नुपर्ने हाम्रा ठुल्ठुला नेताज्यूहरूले जुन भोट मागेर जानुभयो उहाँहरूले त गर्नुपर्ने थियो, उहाँहरूले खासै चासो देखाउनु भएन।
सांसदहरू
सांसदज्यूहरू मैले भन्ने नै गरेको छु, अब यहाँबाट भोट मागेर जाने अनि म माथि पुगेपछि एउटा चाहिँ यहाँ सुने ढोल पनि दिएर चाहिँ टार्यो भन्ने खाले एउटा ढोल 9-10 हजार 15 हजारमा आइहाल्छ होला होइन, त्यस्तो पनि सुनेको छु। तर हामीलाई त्योभन्दा पनि अति आवश्यक भनेको अहिले 20 नम्बरको लागि चाहिँ मलाई बाटै जस्तो लाग्छ क्या। अब विभिन्न कृषि क्षेत्र भएकोले यहाँबाट चाहिँ विभिन्न चाहिँ अदुवा बेसारदेखि लिएर यो अम्लिसो कुचोहरू यहाँ हेर्नुहोस् न, यो अनि विभिन्न तरिकाको जानुपर्ने हुन्छ।
त्यही त मैले हेरिरहेको
तर जति 20 नम्बरमा विकास हुनुपर्ने थियो त्यो छैन सर।
यो छैन। त्यसले गर्दाखेरि किन भएन भन्ने कुरामा चाहिँ यो चाहिँ राजनीतिको दलको एक आपसमा चाहिँ तल गइसकेपछि निस्किन्छ त्यो पानी। हाम्रो चाहिँ हिउँदोमा पनि त्यतिकै हुन्छ, बर्खामा त्यतिकै तल जुन हाम्रो कोका पार्ट 1 पार्ट 2 छ नि, त्यहाँनिर हाम्रो हिउँदो बर्खाको अलिक भेल बढ्दाखेरि ठुलो हुने हो, नत्र भने अहिले जुन यत्रो बगेको छ नि उहाँ तल त्यत्रै पानी रसिएर के भन्छ जरुवा पलाएर त्यत्रै अवस्थामा रहने हो।
हजुर।
यो चाहिँ हामीले जुन कोकाको पार्ट 1 पार्ट 2 पानी लगेको चाहिँ कोकाको बिच भागबाट लगेको छौँ। अब यसको शिर भनेको विष्णु पादुका विष्णुपाउ मन्दिर है, अनि यसको पुच्छर भनेको चाहिँ फेद भनेको चाहिँ बरा क्षेत्र छ नि, जुन जुन एउटा कोशीसँग चाहिँ सङ्गम छ नि स्थल, त्यसलाई चाहिँ अन्तिम बिन्दु भनिन्छ भने तपाईँको हामीले ल कोका पार्ट 1 पार्ट 2लाई पार्ट 3 पार्ट 2सम्म लगेको चाहिँ त्यो चाहिँ तपाईँको बिच मध्य भागबाट हो।
ओहो, सङ्गम छ, कोका सङ्गम। ओहो हो।
अनि यो चाहिँ अहिले जुन हामी अहिले यहाँ प्रवेश गरेको चाहिँ विष्णु पादुका विष्णु पाउको मन्दिरको परिसरबाट चाहिँ नि यहाँबाट पानी धरान पनि पहिला लगेको हुनाले होइन, त्यसलाई अहिले चाहिँ नि मर्मत सम्भार गरेर फेरि अर्को नयाँ नयाँ पाइप लगाएर चाहिँ नि पाइप चाहिँ यो हाम्रो श्रमदाताज्यूहरूले नै तान्ने भन्ने खालको चाहिँ अस्ति हाम्रो मेयर साहबज्यूले के भन्छ एनाउन्स गरिसक्नु भएको छ। त्यस कारणले पाइप जोड्दै हुनुहुन्छ। हामी चाहिँ अब 20 नम्बरको चाहिँ नि कोकाको मुहान कस्तो रहेछ भनेर आज चाहिँ प्रत्यक्ष दर्शक महानुभावले भन्दा नि इच्छा जान्नु कोकाको मुहान भनेको कहाँ रहेछ भनेर कतिले कमेन्ट गर्नुहुन्छ नि, एकचोटि हेर्न पाए हुन्थ्यो भन्नुहुन्छ नि। आज तपाईँहरूको मिडिया मार्फत चाहिँ मजाले हेर्नु होला, देखाइदिनुहोस् उहाँहरूलाई है।
हामी विष्णुपाउ मन्दिरसम्मै पुग्छौँ, त्यहाँभन्दा उतापट्टिको पार्ट पनि देखाउँछौँ कोकाको होइन।
देखाउँछौँ त्यो। हजुर
खास कोका उम्रेको चाहिँ कहाँ हो? त्यो त निकै माथि होला होइन?
तपाईँको अब पानी त निकै निकै माथिदेखि छन्, तर अब शिर चाहिँ भनेर हामी यसलाई विष्णु पाउलाई नै हामी एउटा बिन्दु चाहिँ मान्छौँ।
ए सिरको,
त्यहाँदेखि गौधारा शङ्खधारा नै छ हाम्रो दुईवटा, त्यो निकै माथि, तर त्यहाँभन्दा मुनि मुनिदेखि नै ठुलो पानी आउँछ।
त्यो त निकै माथि हो।
माथितिर चाहिँ जे होस् एउटा ठिक्क लिमिटेडले आइराख्ने एउटा खोलाको पानी नै हो होइन, जरुवा पानी पलाइराख्ने।
ए हजुर। अनि यो जुन पानी उपभोक्ताहरू होलान्, स्थानीयवासीहरू, उहाँहरूले के आपत्ति जनाउनु हुने त्यस्तो केही सुन्नुभएको छ अथवा उहाँहरूसँग समन्वय के भइरहेछ?
यस्तो सर, मैले बुझ्दाखेरि चाहिँ म हिजो यो पाइप झरो भन्ने बित्तिकै तपाईँको नारायणपुर ड्रेनमा काम गर्दा गर्दै म तपाईँको 5-10 मिनटमा यहाँ आइपुगेको थिएँ होइन।
हजुर।
अनि यहाँ के रहेछ, अब मेयर साहबले त भन्नुभएको थियो उपभोक्ता समितिहरूसँग तपाईँको सबै कुरा भइसकेको छ, अब पाइप ल्याउने भन्ने विषयमा चाहिँ यो चाहिँ पहिलाकै पाइपलाई चाहिँ मैले चाहिँ नयाँ हो भने चाहिँ फेरि विवाद आउन सक्छ होइन। हामी जस्तो युवाले पनि केही कुराहरू चाहिँ नयाँ मुहान थप्दाखेरि चाहिँ कहाँ केही समस्याहरू पर्न सक्छ, भोलि गएर विवाद आउँछ, विवाद नआओस् त्यो कुरा चाहिँ नि हामीले पनि अगाडि नै जान्नुपर्छ युवाहरूले भनेर मैले चाहिँ नि गरेको थिएँ।
नयाँ मुहान हो भने? हजुर।
अब यहाँ हाम्रो खानेपानीको मुहानहरू लगभग यतै पनि हाम्रो यो भन्ज्याङ बासीको खानेपानी मुहान यहाँ छ होइन।
ए
उहाँहरूको लगभग लगभग यतै कता नजिकदेखि नै होला, यहाँदेखि नै होला मलाई लाग्छ। यताबाट छ हाम्रो यहाँ खानेपानी हाम्रो भन्ज्याङको हो।
हजुर।
यहाँ मलाई लाग्छ यही होला।
यहाँ पाइप लगाएको छ नि।
हजुर मुहान चाहिँ यो अब मेन विष्णु पादुकाको शिर चाहिँ यसलाई भनेर गनिन्छ भनौँ न। यो विष्णु पादुका मन्दिर, विष्णु पादुका मन्दिरमै हो। पानी यहाँ तपाईँको हिउँदोमा पनि लगभग अलिकति मात्रै घट्छ, खासै धेरै घट्छ।